यसको दाम चाहिँ तपाईहरुले सुन्नुभयो भने छक्कै पर्नुहुन्छ है। यो चाहिँ एकदमै एक्सपेन्सिभ काँक्रा हो। Hello everyone, good morning, नमस्ते, टासुडिले खामरी, welcome back to my channel Bhavana vlog and recipes. आज चाहिँ गाइज म उठिसकेँ है। अस्तिको लास्ट भिडियोमा तपाईहरुले देखिसक्नुभयो म गान्तोक रिटर्न आएको थिएँ अनि आज चाहिँ म फेरि गान्तोक मेरो रुमबाटै भ्लग बनाउँदैछु र आज चाहिँ एकदमै बेसी कामहरू छ। पुरा थाकेकोले गर्दाखेरि हिजो चाहिँ निकै रेस्टहरू गरेँ। अन्त आज बिहान चाहिँ धेरै कामहरू छ, अन्त त्यो चाहिँ सबै घरकै कामहरू हो। सो म आज चाहिँ आजको भ्लगमा के के काम गर्छु त्यो तपाईहरुलाई यो भिडियोको थ्रु देखाउने छु। Stay tuned with me till the end. If you are new to my channel, don't forget to like, share and subscribe. फेसबुकमा हेर्नुहुँदैछ भने फलो पनि गरिदिनु होला। यहाँ भने चाहिँ पानी तातिँदैछ, मैले अघि नै तताएको थिएँ। सो पानी तातिँदैछ, पानी तातिसकेपछि चाहिँ मेरो फर्दर कामहरू हुन्छ। अनि यहाँनिर चाहिँ चिया पकाएको छु। चिया चाहिँ अघि पकाएको, अब पिउनु पर्नेछ। अन्त त्यसको बादमा चाहिँ यहाँनिर धेरै कामहरू छ। यहाँ भाँडाहरू भरस्तै छ। हिजो रातिको हामीले चाहिँ राति थाकेकोले गर्दाखेरि भाँडाहरू धोएनौँ। सो अब चाहिँ हामी धुनेवाला छौँ, हामीभन्दा पनि म धुनेवाला छु। सो पहिला फर्स्ट चाहिँ म चिया पिउँछु अनि त्यसको बादमा चाहिँ म अरू कामहरू के के हुन्छ त्यो गर्छु। अनि आज बिहानी चाहिँ म सब्जीमा के पकाउँछु त्यो पनि तपाईँहरूलाई यो भिडियोको थ्रु देखाउने छु। मैले चाहिँ अलरेडी हिजै सब्जी केलाएर राखिसकेको छु, किनभने बिहान लेट हुन्छ भनेर, किनभने आज म ढिलै उठेको छु नि त, त्यो भएर अहिले एप्रोक्स 8:30 भएको छ। म उठेको चाहिँ ढिलो हो। अन्त त्यही भएर हिजै मलाई थाहा थियो कि बिहानखेरि चाहिँ मैले सब्जी केलायो भने झन् लेट हुन्छ भनेर, अन्त अलरेडी हिजै केलाइसकेको छु, त्यो पकाउने छु। म तपाईँहरूलाई आज यो भिडियोको थ्रु देखाउने छु। सो अब चाहिँ म पानी राखिहाल्छु, पहिला उम्लेछ। फ्लासमा पानी चाहिँ राख्यो भने दिउँसो सजिलो हुन्छ नि त, त्यो भएर चाहिँ अहिले म यहाँ फ्लासमा पानी राख्दैछु। गरम महिनै भए पनि पानी चाहिँ तताएर सेलाएर खायो भने चाहिँ हेल्थ राम्रो हुन्छ। यहाँ टेबलमा पनि यस्तै भरष्ट छ कि हिजो बेलुका यत्तिकै छोडेर, अन्त पहिला फर्स्ट चाहिँ टेबल साफ गरेर मात्रै भाँडा धुनुपर्छ। अब चाहिँ मेरो काम भाँडा धुने रह्यो। भाँडा धोएर चाहिँ त्यहाँदेखि चाहिँ म खानाहरू पकाउने छु। सो फाइनली मैले भाँडाहरू चाहिँ धोइसकेँ है, बेलुकाको रहेको भाँडाहरू जति पनि थियो त्यो सबै सनकसनिक पारेँ। अब चाहिँ म खाना पकाउने छु। अनि आजको खानामा चाहिँ सब्जी अन्त एउटा चाहिँ झोल बनाउँछु, अचार त्यहाँदेखि माम बनाउँछु। अन्त अब चाहिँ खाना पकाउनुतिर लाग्नेछौँ। सो तपाईँहरूलाई देखाउँछु म के के पकाउँछु भनेर आजको बिहानको खानामा चाहिँ। हेर्दै गर्नुहोला मेरो भ्लग अन्तसम्म। मैले तपाईँहरूलाई अलरेडी भनेको थिएँ कि मैले बेलुकै सब्जी केलाएर राखेको छु भनेर। अनि मैले केलाएको सब्जी चाहिँ यो छ, यो चाहिँ हो निङ्ग्रो। अन्त यसलाई चाहिँ हामीले निङ्ग्रो यतिखेर सिजन हो अनि एकदमै बेसी पाउँछ, तर मैले चाहिँ यो चाहिँ घरबाट लिएको होइन, अस्ति मैले घरमा चाहिँ टिप्नु चाहिँ टिपेको थिएँ, हामीले वहीँनिर खायौँ। अन्त यो चाहिँ लेकको निङ्ग्रो हो है। अन्त यसलाई चाहिँ हामीले हिजो किनेको, माथिनिर पाउँछ अर्ग्यानिक दोकानमा, त्यहाँबाट लिएको। अनि मैले अलरेडी बेलुकै यहाँ केलाएर राखेको थिएँ ढिलो हुन्छ भनेर। सो अब चाहिँ म यहाँ निङ्ग्रोको सब्जी बनाउने छु। अनि त्यहाँदेखि सुपमा चाहिँ म के बनाऊँ भनेर सोच्दैछु। दालहरू त अलिक ढिलै हुन्छ, अलिक छिटै बनाउने खालके सुपहरू बनाउँछु अनि अचार बनाउँछु। सो पहिला फर्स्ट चाहिँ हामी निङ्ग्रोलाई धोएर बोइल गर्छौँ, त्यसको बादमा चाहिँ पकाउँछौँ। यहाँ चाहिँ मैले निङ्ग्रोलाई बोइल हुन लागि राखिदिएको छु। अनि यतापट्टि चाहिँ माम पनि बसाइसकेको छु। र गाइस तपाईँहरूले सोच्नुहुँदै होला आज चाहिँ म घरमा एक्लै छु भनेर, मैले आफ्नो मात्रै सुट गरिरहेको थिएँ है। म चाहिँ अहिले किचनतर्फ थिएँ, अब चाहिँ म रुममा जाँदैछु। मेरो रुमको हालत कस्तो छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अनि मेरो हस्बेन्ड चाहिँ यहाँनिर हुनुहुन्छ रुममा है, तर मैले भिडियोमा देखाएको थिइनँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ सुतिरहेको छ। आज चाहिँ उसले केही काम गर्दैन अरे हो, आज चाहिँ ऊ सुत्छ अरे, फोन चलाउँदै चलाउँदै सुतिरहनु भएको छ। यहाँ ऊ नबोल्नु लागि चाहिँ ब्ल्याङ्केटभित्र फस्दैछ। उठ्नु त, फोन खेलाउने मान्छे आज नउठ्ने अरे तपाईँ, किन?
सुत्ने म।
उसको चाहिँ आज रेस्ट डे अरे हो, उठ्नै मान्दैन। अन्त मैले अघि उठेर यो लुगाहरू पनि धुनुपर्छ, बेडसिटहरू सबै चेन्ज गर्नुपर्छ भनेको। म यत्रो दिन घरमा बस्दाखेरि चाहिँ ऊ चाहिँ यहीँनिर थियो नि त, त्यो भएर सबै मैला भइरहेछ। आज चाहिँ धुने दिन पनि हो। अन्त ऊ चाहिँ यहाँ सुतेको सुतेको छ अल्छे गरेर।
अहिले 12 बजी, 12 बजी।
ऊ 12 बजी भन्दैछ हो, यस्तो अल्छे छ मेरो बुढा, अन्त के गर्नु र।
सो आज चाहिँ धेरै लुगाहरू पनि धुनुपर्ने छ। अन्त लुगाहरू चाहिँ अहिले एकछिनबाट उठेपछि मात्रै निकाल्ने हो। पहिला म चाहिँ माम पकाइसकिहाल्छु, त्यहाँदेखि माम पकाइसकेपछि दुईजना भएर माम खाने, अनि त्यसको बादमा चाहिँ अरू कामहरू गर्ने। आज चाहिँ रुमहरू पनि सफा गर्नुपर्ने छ। धेरै दिन म लगभग 14-15 दिनमा चाहिँ म आज यता हिजो फर्केर आएको, अन्त आज चाहिँ यहाँनिर सफाइ कार्यक्रमहरू सुरु गर्नुपर्ने छ। त्यो भएर चाहिँ आज एकदम बेसी काम छ, घरकै कामहरू। सो गाइस, अहिले चाहिँ मेरो सब्जीहरू पाक्दैछ है। अन्त त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई यहाँ काँक्रा देखाउँदैछु। यो चाहिँ एकदमै सानो छ है, कलिलो छ। यो काँक्रा चाहिँ मैले हिजो मात्रै किनेको, सिजनको पहिलो फल है। यो पालिको चाहिँ 2025 को पहिलो फल रहेछ। यो चाहिँ माथिनिर दोकानमा बेच्दै रहेछ। अनि यसको दाम चाहिँ तपाईँहरूले सुन्नुभयो भने छक्कै पर्नुहुन्छ है। यो चाहिँ एकदमै एक्सपेन्सिभ काँक्रा हो। यति सानो छ, एक पावा मात्रै छ यहाँनिर। अन्त माथि चाहिँ केजीको 200 रुपियाँ गरेर बेच्दै रहेछ। मैले चाहिँ एक पावा ल्याएको, that means 50 रुपिसको। यो काँक्रा चाहिँ अब हामी अचार बनाएर खानेछौँ। आजको अचार चाहिँ काँक्राको स्पेसल हुनेछ। सो योभन्दा अगाडि चाहिँ मैले सब्जी अघि तपाईँहरूलाई भनेको थिइनँ है, झोल चाहिँ के बनाउँछु भनेर। मैले चाहिँ सब्जी चाहिँ किनेमा बनाएको छु। मैले अघि तपाईँहरूलाई देखाएको थिएँ, तर तपाईँहरूले चिन्नु भएन होला भिडियोमा। मैले चाहिँ किनेमाको झोल बनाएको छु। अन्त यो काँक्राको अचार बनाउने छु। अनि हामी आजको बिहानीको खानाहरू खानेछौँ। कलिलो रहेछ है यो चाहिँ। आज चाहिँ पहिलो सिजनको काँक्राको अचार बनाएर खाइन्छ, टेस्टी हुन्छ नि यो चाहिँ। निङ्ग्रोको सब्जी पनि बनिसक्यो। अब चाहिँ माम खानुपर्छ। यहाँ अचार पनि रेडी भयो है। अचारमा चाहिँ मैले खोर्सानी पिनेर लगाइसकेँ।
हेलो एभ्रिवान, अहिले चाहिँ म सबै कामहरू सकेर बसिरहेको छु है, एकछिन रेस्ट गरेको। अहिले चाहिँ एप्रोक्स 1 बजेको छ। अन्त आज चाहिँ मैले घर सफा गरेँ, लुगा धोएँ, सबै काम गरिसकेँ माम खाइसकेर चाहिँ। त्यो चाहिँ मैले भिडियो सुट गरिनँ, किन भन्दाखेरि काम गर्दा गर्दै फेरि भिडियो पनि सुट गर्नु लागि चाहिँ अलिक डिफिकल्ट हुन्छ, त्यो भएर। सो अब चाहिँ म एकछिन रेस्ट गर्छु, त्यहाँदेखि आज हामीले लन्च के खान्छौँ त्योहरू बनाउने छु है। अन्त मेरो हस्बेन्ड चाहिँ स्टिल स्लिपिङ, यहाँनिर देख्न सक्नुहुन्छ, ऊ चाहिँ सुतिरहेको छ, म चाहिँ यहाँनिर बसिरहेको छु। सो म चाहिँ अब एकछिन फोनहरू चलाउँछु, के केहरू हेर्छु, त्यसको बादमा चाहिँ फेरि लन्च बनाउने छु। अनि तपाईँहरूलाई पनि म त्यतिखेरै भेट्ने छु। Stay tune. मेरो बुढाले चाहिँ यहाँ मलाई चिया बनाएर ल्याइदिनु भएको अरे आज चाहिँ ओछ्यानमै। उसले केही काम गरेन नि त, यही मात्रै उसको काम। आज मलाई चिया, मिठो चिया बनाएर ल्याइदिनु भएछ। Thank you बुढा, मिठो बनाइदिनु भएछ। उसले चाहिँ चिया मिठो बनाउँछ नि त। अन्त मैले अघि चिया खानु मन पऱ्यो भनेको थिएँ कि बेसी काम गरेँ नि त आज मैले, उसले केही गरेन कि काम, अन्त त्यही भएर मलाई आज चिया बनाइदिएको अरे। सो गाइज, म चाहिँ अहिले भर्खर उठेँ, अब चाहिँ खाजा बनाउनु पऱ्यो भनेर। अन्त सन्जय चाहिँ जानुभयो बजार, उहाँको काम थियो र एकछिन बजार जान्छु भनेर जानुभएको छ। अन्त म चाहिँ आज खाजा बनाऊँ भनेर सोच्दै थिएँ, अब किचनमा गएर हेर्छु के खाजा छ त्यो बनाएर खान्छु। अनि त्यहाँदेखि चाहिँ फेरि मेरो अरू कामहरू छ, म तपाईँहरूलाई फेरि भेट्ने छु है त। सो गाइज, मैले चाहिँ हेरेको यहाँनिर पास्ता रहेछ है, अनि पास्ता बनाउनु पऱ्यो भनेर, किनभने भोक पनि लागिरहेछ, छिटो पनि हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँनिर किचनमा आएँ। अब यहाँनिर पास्ताहरू बनाउने छु, अनि त्यहाँदेखि चाहिँ आजको लन्च चाहिँ यही पास्ता खानेछु भनेर सोचिरहेको छु। सो अब चाहिँ म पास्ता बनाउँछु, अनि तपाईँहरूलाई एकछिनमा भेट्छु है त। फिलहाल यहाँ पास्ता बोइल हुँदैछ, यति बेलासम्म चाहिँ म मसलाहरू रेडी पार्नेछु। यहाँ मैले प्याज, टमाटर, अदुवा, लसुन, खोर्सानीहरू रेडी गरेँ। अब चाहिँ म पास्ता बनाउने छु। यहाँनिर मसला रेडी हुँदैछ। सो फाइनल्ली पास्ता रेडी भइसक्यो है। अब चाहिँ म यसलाई सर्भ गरेर खानेछु। यहाँ देख्न सक्नुहुन्छ है, मैले धनियाँ राखेर चाहिँ यसलाई यहाँनिर प्लेटमा राखेकी छु। मिठो भएछ, एकदमै टेस्टी भएछ। सन्जयलाई पनि अलिकति राखिदिइरहेको छु, तर ऊ आउँदा चाहिँ चिसो हुन्छ होला। म चाहिँ खाएर तातै खाएर अरू कामहरू गर्नेछु। ऊ चाहिँ आउँदाखेरि अलिक टाइम लाग्छ होला, भरे तताएर खानेछ उसले चाहिँ।
धेरै दिन बाद बनाएको पास्ता, त्यो भएर चाहिँ मिठै भयो। कन्टिन्यू खायो भने चाहिँ त्यस्तो मिठो लाग्दैन मलाई। अन्त पास्ता चाहिँ स्पेसली यस्तो खालके बट्टारेको मात्रै मिठो लाग्छ, त्यो सिधा सिधा भएकोहरू चाहिँ मलाई मिठो लाग्दैन, किनभने पकाउँदाखेरि भित्र मसलाहरू पस्दैन नि त, त्यो भएर।
यहाँ बाहिर चाहिँ एकदमै दामी घाम लागिरहेछ है। अन्त यहाँनिर मेरो ब्यागमा देख्न सक्नुहुन्छ दामी घामहरू लागिरहेको छ। अन्त फिलहाल चाहिँ म चाहिँ भाँडा बर्तनहरू धोइने, घाँटी कस्तो भएर छ, भाँडा बर्तनहरू धोएर सबै काम सकेर चाहिँ एकछिन यहाँ बाहिर घाम ताप्नु भनेर आएको छु। सो अब चाहिँ सन्जय कतिखेर आउनुहुन्छ त्यहाँदेखि चाहिँ फेरि बेलुकाको कामहरू चल्छ। सो हाम्रो चाहिँ डेली रुटिन चाहिँ मेरो चाहिँ काम नभएको बेलामा, घरमै भएको बेलामा चाहिँ यही सबै हुन्छ है। यहाँ मैले धनियाँ राखेको थिएँ है, यस्तो भएछ सबै पानीले कुटेर झार पनि उम्रेछ है। यहाँ खोर्सानी पनि छ एक बोट। अन्त धनियाँ चाहिँ सबै पानीले कुटेर लडेर भएछ। यहाँ मेरो खालि तिनवटा प्लान्टहरू छ। मनी प्लान्ट पनि यस्तो भइसक्यो, यसको मल चेन्ज गर्नुपर्ने छ। छन चाहिँ लामै छ तर यस्तो खालके भइरहेछ। यहाँ पनि छ मेरो प्लान्ट, यो पनि ठुलो भएको छ है, तर यसलाई पनि मल चेन्ज गर्नुपर्ने छ।
सो गाइज, अहिले चाहिँ हामी यहाँनिर ट्राउट माछा लिएर काट्नु आँटेको छौँ। यो चाहिँ सन्जयले अघि बजारबाट ल्याउनु भएको, मैले तपाईँहरूलाई भनेको थिएँ नि बजार गएको थिएँ सन्जय भनेर। सो आज चाहिँ हामी ट्राउट माछाको सब्जी खानेवाला छौँ। ल काट्नुहोस् त, मचानमा काट्नु होइन, ठुलोले काट्नु नि अन्त मासु काट्नेले न यो माछाले चाहिँ।
यो पछि यो काट्नु नि यस्तो।
सो गाइज, फाइनली हाम्रो आजको डिनर रेडी भइसकेछ। यहाँनिर ट्राउट माछाको सुप बनाएको छ, अब मजाले खाने है।
डिनर गर्ने बेलामा चाहिँ लाइट पनि गयो। सो हामी दुईजनाको चाहिँ आज चाहिँ क्यान्डल लाइट डिनर हुन आँटेको थियो, तर यहाँनिर चाहिँ इमर्जेन्सी लाइटले गर्दाखेरि क्यान्डल चाहिँ बालेनौँ, इमर्जेन्सी लाइट बालेर हामी माम खानु आँटेको छौँ।
यहाँनिर चाहिँ माछा आइसक्यो, मामहरू पनि आइसक्यो। सब्जी चाहिँ मैले आलु र भेन्डी बनाएको छु। सो अब चाहिँ हामी कप कप खाने।
हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो डिनरहरू भइसक्यो, सबै काम भइसक्यो। अन्त आज चाहिँ धेरै थाक्यो किनभने घरको कामहरू धेरै थियो। सो अब चाहिँ हामी सुत्दैछौँ। आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। मैले आज दिनभरि के के गरेँ सबै तपाईँहरूलाई भ्लगको थ्रु देखाएँ। I hope तपाईँहरूलाई हेरेर इन्जोय भयो होला। फेरि यस्तै भ्लग लिएर म तपाईँहरूको सामुन्ने चाँडै आउनेछु। Till then stay safe, take care, bye, good night.